साथीहरू, जिम्मलको सबै चर्तीकला भने यति बेला जिम्मल्नीले चाल पाइसकेकी छिन् र जिम्मलले जसोतसो गरेर जिम्मल्नीलाई त ढाँटछोप गर्दै थिए, तर त्यही समयमा सागर आएर जिम्मलको सबै पोल जिम्मल्नीको अगाडि भने खोलिदिइसकेका छन्। त्यस्तै साथीहरू, यता जुठे र चाउरेले पनि यति बेला भने बुझिसकेका छन् कि जुनकिरीको लागि पण्डितले केटाको कुरा लिएर आएको होइन भनेर। पण्डितले त जिम्मलको छोरा सागरको लागि केटीको कुरा लिएर आएको हो भन्ने कुरा पनि जुठे र चाउरेले भने बुझिसकेका छन्। अब के होला त, जिम्मलले आखिर के गर्लान् त, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई जुठे सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, जिम्मलले लगाएको लुगामा गोमाको लिपस्टिकको डाम जिम्मल्नीले देखे पछाडि जिम्मल्नी भने रिसले आगो भइसकेकी छिन् र त्यति बेला जिम्मल्नीले जिम्मललाई सोद्धाखेरि पनि जिम्मलले काहीँबाट केही लागो होला, तेरो सिन्दुरको लागो वा तेरो लिपस्टिकको डाम लागो होला भनेर ढाँटिरहेका थिए। तर त्यही समयमा जिम्मल र जिम्मल्नीको अगाडि गोमा आइपुगिन् र गोमाले लगाएको लिपस्टिक र जिम्मलको जुन कपडामा लागेको लिपस्टिक एउटै भएको कारणले गर्दाखेरि जिम्मल्नीले सिधै गोमामाथि नै शङ्का गरिहालिन् र गोमालाई भने घाँस काट्न पठाएकी थिइन् जिम्मल्नीले। र जिम्मल भने त्यहाँबाट श्रीधरसँग सल्लाह माग्नको लागि गएका थिए र श्रीधरले सल्लाह दिए पछाडि गोमाको लिपस्टिक ल्याएर जिम्मल्नीको मेकअप बक्समा राखिदिने कुरा भने गरेका थिए। तर गोमा घरमा गएर लिपस्टिक खोज्दाखेरि लिपस्टिक नभेटे पछाडि लिपस्टिक र धागो किन्नको लागि जिम्मल र श्रीधर भने तल बजारको पसलमा भने गएका थिए र त्यहाँबाट त्यो सबै सामान भने लिएर आएर जिम्मल्नीको मेकअप बक्समा राखिदिएका थिए र जिम्मल्नीलाई भने जसोतसो गरेर कुरा भने मिलाइसकेका थिए। र जिम्मल र जिम्मल्नी खुसीका साथ बाहिर निक्लिँदै मात्र के थिए, त्यही समयमा भने सागर भने पल्टनबाट भने आइपुगेका थिए र त्यही समयमा सबैजना बीच मिठो भलाकुसारी भइरहेको थियो। र सागरले, बुबा तपाईँ अघि भर्खरै आमाको लागि लाली र धागो किन्नको लागि तल नेवारको पसलमा जानुभएको थिएछ त भनेर जिम्मल र जिम्मल्नीको अगाडि नै सागरले सबै पोल भने जिम्मलको खोलिदिइसकेका छन् र जिम्मल्नी भने रिसले यति बेला आगो भइरहेकी छिन्। अब के जिम्मल्नीले के गर्लान् त जिम्मललाई? जिम्मल्नीलाई त पहिला पनि शङ्का हुँदाखेरि जिम्मलले जसोतसो गरेर कुरा भने मिलाएका थिए, तर अब जिम्मल्नीले त्यसै छोड्नेवाला भने छैनन् जिम्मललाई। साथीहरू, जिम्मल्नीले जिम्मललाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जिम्मल्नी भनेर लेख्नु चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। त्यस्तै साथीहरू, यता जुठे र चाउरेले पनि बुझिसकेका छन् कि पण्डितले जुनकिरीको लागि केटाको कुरा लिएर जिम्मलको घरमा गएको होइन रहेछ, जिम्मलको छोरा सागरको लागि केटीको कुरा लिएर पण्डित भने जिम्मलकोमा गएको कुरा भने यति बेला जुठे र चाउरेले भने बुझिसकेका छन् र जुठे पनि जुनकिरीको विवाह गरिदिन लागेका होइनन् रहेछन् भनेर एकदमै धेरै खुसी भने भइरहेका छन् यति बेला। तर जिम्मल र जिम्मल्नीले जुन केटी खोजिदिएका छन् सागरको लागि, तर त्यो केटीसँग सागरले भने विवाह भने गर्नेवाला छैनन्, किनकि सागरले भने सदरमुकामको शान्तिसँग भने बिहे गर्नेवाला छन्।